हामी त बाहिर जान लागेको, जे छ आफै हेरेर खानु।
ल हिँड, ढिलो भइसक्यो। छोरा पनि तयार भयो होला नि, छिटो बोलाऊ। आमा के छ आफै हेरेर खानुहुन्छ।
बाबु, ए बाबु, कता छ हौ? स्कुल जान ढिला भइसक्यो।
मम्मी, म तयार भइसकेँ, जाने स्कुल।
ल आमा, के छ आफै हेरेर खानुहोस् है, हामी गयौँ।
ल हामी गयौँ है।
के भन्छन्? होइन, म बुढीले कसरी खानु आफै? आइया, भान्सामा केही छ कि हेर्नु पर्यो। आइया, मरे नि। आइया, आइया, साह्रै कम्मर दुख्यो नि। आइया।
बाबु, तिम्रो पढाइ कस्तो चल्दैछ?
राम्रो चल्दैछ बाबा।
ल तिमी आफ्नो होमवर्क गर्दै गर, म एकछिनमा आउँछु।
हुन्छ बाबा।
आइया, मरे नि। आइया, आइया, साह्रै कम्मर दुख्यो। आइया, आइया, मरे नि। आइया, हिँड्नै सक्दिनँ। आइया, आइया बाबा, मेरो कम्मर भाँच्यो। आइया, मरे नि। बाबु, ए बाबु, बाबु, कता छौ? आइया।
हजुरआमा, हजुरआमा, उठ्नुहोस्। के भयो हजुरआमा?
भान्सामा जान लागेकी थिएँ, के भयो भयो, हिँड्दा हिँड्दै लडेँ।
अनि मलाई भन्नुभएको भए भइहाल्थ्यो नि। लु यहाँ बस्नुहोस्, म मेरो होमवर्क गर्दै गर्छु, केही चाहिएको भए मलाई भन्नुहोस् है।
हस् बाबु।
आमाले त हैरान लगाउनु हुने रहेछ हौ। कति चाहिँ सुन्नु आमाको किचकिच पनि। बरु भन्दा त आमालाई वृद्धाश्रम लगेर छोडिदिनु।
हुन्छ, हामीले पनि आमालाई धेरै समय दिन सकेका छैनौँ। तिमीले ठिक भन्यौ, त्यसै गरौ। आमा, आमा।
हजुर बाबु, के भयो?
तपाईँ कति घरमा बस्नुहुन्छ, तपाईँलाई दिक्क लागेको छैन? आज जाउँ मन्दिर, हामी तपाईँलाई घुमाएर ल्याउँछौँ।
जा मामा, हिँड्नुहोस्।
होइन, आज एक्कासी मन्दिरको कुरा चाहिँ कहाँबाट आयो हौ? तिमीहरू सन्चै त छौ?
छौँ नि आमा, मन्दिर जान मन लागेर भनेको।
होइन, यो त मन्दिर होइन त। मन्दिर भनेर कहाँ ल्यायो मलाई? यसो हेर्दा वृद्धाश्रम जस्तो छ त।
यो तपाईँको भलाइको लागि हो आमा। हामीले तपाईँलाई घरमा समय नै दिन भ्याएनौँ नि।
यहाँ तपाईँको घरमा भन्दा राम्रो हेरचाह हुन्छ। हेर्नुहोस्, तपाईँको यहाँ कति धेरै साथीहरू छन्। ल आमा, तपाईँ चिन्ता नलिकन बस्नुहोस् है। लु हामी गयौँ।
लु चिन्ता नलिनुहोस् है आमा, राम्ररी बस्नुहोस्, हामी गयौँ।
हामीले पहिलाको जन्ममा नराम्रो कर्म गरेका रहेछौँ र।
र अहिले यसरी परिवारबाट टाढा हुनु परेको छ।
त्यही त नि, यति दुःख कष्ट गरेर हुर्काएको सन्तानले नि बिर्सिँदा रहेछन्।
छाडिदिनुहोस् यिनीहरू सबै कुरा। उनीहरूको पनि सन्तान छ, उनीहरूको पनि यो दिन आउला नि त।
खाना खाने बेला भयो।
खाना खाने बेला भएछ, लु जाउँ।
मलाई त कति ढुक्क भइरहेछ नि, आमाको किचकिच पनि सुन्नु परेको छैन। आमा हुनुभयो भए त बिहानदेखि अहिलेसम्म किचकिच गरे गरे गर्नुहुन्थ्यो नि।
त्यसो नभन न, छोडिदेऊ यी सब कुराहरू।
तिम्रो हजुरआमा कस्तो हुन्छ त साथी?
मेरो हजुरआमा त साह्रै बिरामी हुनुहुन्छ, साह्रै बुढी पनि हुनुभयो।
हजुरआमालाई त धेरै माया गर्नुपर्छ साथी। हामी त हाम्रो हजुरआमालाई त धेरै माया गर्छौँ साथी।
म पनि मेरो हजुरआमालाई धेरै माया गर्छु नि साथी।
साथी, हजुरआमाले त मलाई पर्खिराख्नु भएको छ होला। म आज छिटै घर जान्छु, भोलि भेट गरौँ ल।
ल हुन्छ साथी, बाई
बाई बाई।
हजुरआमा, हजुरआमा कहाँ जानुभयो? हजुरआमा, हजुरआमा यता हुनुहुन्छ हाम्रो हजुरआमा। हजुरआमा कहाँ जानुभयो? आमा हजुरआमा खोइ?
हजुरआमाले त हामीले राम्रो ठाउँमा छोडेर आएका छौँ नि बाबु।
कहाँ हो र त्यो राम्रो ठाउँ?
वृद्धाश्रममा। र त्यहाँ त आमाको धेरै साथीहरू हुनुहुन्छ, घरमा भन्दा त्यहाँ राम्रो हेरचाह हुन्छ।
त्यसो भए त म पनि त्यहाँ जाने नि बाबा।
किन र बाबु?
अब तपाईँहरू पनि बुढाबुढी भएपछि तपाईँहरूको राम्रो हेरचाहको लागि म पनि त्यही लैजान्छु नि त बाबा।
हे भगवान, के भनेको यो छोरा तिमीले?
हामीले त हाम्रो छोरालाई गलत संस्कार सिकाउँदै रहेछौँ। हामीले जे गर्यौँ त्यही गर्छु भन्दैछ। हामी आमालाई लिन गइहालौँ।
हुन्छ हुन्छ, गइहालौ।
म पनि जान्छु।
ल हिँड।
आमाहरू, तपाईँले हाम्रो आमालाई देख्नुभयो?
तिमीहरूले त आमालाई छोडेर गएका होइन, फेरि के लिन आएका?
हामी त हाम्रो आमा लिन आएका।
तिमीहरूको आमा त उता बसेर रुइरहनु भएको छ।
हजुरआमा, हजुरआमा नरुनुहोस्, यही हो तपाईँहरूको राम्रो ठाउँ। तपाईँहरू पनि बुढाबुढी भएपछि यही ल्याउनु म तपाईँहरूलाई।
हामीलाई माफ गरिदेऊ बाबु।
हामीबाट ठुलो गल्ती भयो बाबु, हामीलाई माफ गरिदेऊ।
आमा, हामीलाई माफ गरिदिनु।
हामीबाट ठुलो गल्ती भयो आमा, हामीलाई माफ गरिदिनुहोस्।
जा मामा घर।
कुन घर? कस्तो घर?
त्यसो नभन्नु न आमा, हामीबाट ठुलो गल्ती भयो। अबदेखि हामीबाट त्यस्तो गल्ती दोहोरिने छैन, हामीलाई माफ गरिदिनुहोस्।
हामीलाई थाहा भयो आमा, हामीले जेको बिउ रोप्यौँ त्यसकै रुख बन्ने रहेछ।
ठिकै छ, तिमीहरूले ढिलै भए पनि आफ्नो गल्ती बुझ्यौ। ल हिँड।
जा मामा। आजको युवा भोलि वृद्ध अवश्य बन्नेछौँ, त्यसैले हामीले हाम्रो अग्रजहरूलाई सधैँ सम्मान गर्नुपर्छ।